हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ। एकदम दामी छ अहिलेको मौसम, घाम चट्ट लागेको, त्यसपछि एकदम शीतल महसुस भइरहेछ। यो माथि चाहिँ ठ्याक्कै बकुल्ला फुटबल ग्राउन्ड आउँछ यसको माथि। ल यहाँबाट चाहिँ ठ्याक्कै हामी बकुल्ला फुटबल ग्राउन्ड निस्किँदैछौँ। यहाँ चाहिँ अनि खेल खेल्दै पनि रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेल पनि खेल्दै रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले फुटबल पनि खेल्दै रहेछ अनि यो के खेल पनि खेल्दै रहेछ, देख्न सक्नुहुन्छ। अहिलेको अवस्था चाहिँ बकुल्लाको यो ग्राउन्ड चाहिँ ओखलढुङ्गा जिल्लाकै 11 साइजमा चाहिँ राम्रो ग्राउन्ड मानेको छ। अनि यो सुरिमको चाहिँ जुन बनाएको देख्न सक्नुहुन्छ। ल गाइजहरू, जुन मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ चाहिँ बकुल्ला फुटबल ग्राउन्ड रहेको छ। हाम्रो राईहरूको खाउमा भन्छ, खाउमा यसरी दामी बनाएको रहेछ सुरिमको। यहाँ के लेखहरू पनि लेखेको रहेछ, देख्न सक्नुहुन्छ। ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 बकुल्ला रिनौल स्थित। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज पनि म एउटा ब्लग भिडियो लिएर आउँदैछु। भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ यस्तो पहराको बाटो हुँदै हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा चाहिँ अहिले म ससुरालीमा छु। ससुरालीको चाहिँ यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड छ, ओखलढुङ्गा जिल्लाकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड भनौँ न, 11 साइजको। जुन फुटबल ग्राउन्डको नाम चाहिँ रहेको छ बकुल्ला। अब त्यहाँ चाहिँ म भिजिट गर्न जाँदैछु, के कस्तो छ म तपाईँहरूलाई देखाउने छु त्यहाँको फुटबल ग्राउन्डको अवस्थाहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ यताको बाटो। अनि अहिलेको मौसम चाहिँ एकदम घाम चाहिँ लागिरहेछ, तर यता चाहिँ अलिक जाडै पर्छ, लेक साइडै पर्छ। अनि यताको सल्लाहहरूको पुरै घारी चाहिँ एकदम दामी छ। हामी चाहिँ चारजना छौँ, छोरा अनि एकजना नानी अनि बुढी हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ। ल यस्तो छ, एकदम दामी छ अहिले शीतल अवस्था। र यता चाहिँ अलिक यसपालिको पानीले गर्दा चाहिँ बाटोहरू अलिक गडबड रहेछ। अब यहाँबाट चाहिँ हामी उकालो जाने। ल जाँदैछौँ। यहाँ चाहिँ एउटा ट्याङ्की देख्न सक्नुहुन्छ, यो चाहिँ पानी आउने ट्याङ्की। यहाँबाट चाहिँ पानी पाइपबाट छुट्याएर तल गाउँमा जान्छ पानी। अनि सल्लाह घारी घारी छ यता चाहिँ देख्न सक्नु, एकदम रमणीय ठाउँ छ। अहिले चाहिँ हल्का मेरो सास बढेको कारणले श्वास आउन सक्छ भोइस चाहिँ। ल हामी चाहिँ जाँदैछौँ, हाम्रो यात्रा जारी छ र एकदम सल्लै सल्लाहले घेरिएको छ है, देख्न सक्नु। हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ। एकदम दामी छ अहिलेको मौसम, घाम चट्ट लागेको, त्यसपछि एकदम शीतल महसुस भइरहेछ यो भित्र चाहिँ, किनभने सल्लाहहरूले चाहिँ पुरै हाम्रो घामहरूलाई चाहिँ टक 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 छेलिदिएर भित्र चाहिँ एकदम आनन्द शीतल महसुस भइरहेछ। एकदम सल्लाह घारी देख्न सक्नुहुन्छ यता चाहिँ। ल दामी छ हाम्रो घामज्यू चाहिँ यता हुनुहुन्छ भने हामी योतर्फ लाग्दैछौँ। यो माथि चाहिँ ठ्याक्कै बकुल्ला फुटबल ग्राउन्ड आउँछ यसको माथि, जुन चाहिँ यहाँ हरेक साल पनि खेल भइरहेको थियो। एक साल चाहिँ यहाँ जिल्ला स्तरीय फुटबल प्रतियोगिता पनि भएको थियो जुन ठाउँमा। यहाँ चाहिँ एकदम यहाँको ग्राउन्ड चाहिँ ओखलढुङ्गा जिल्लाकै राम्रो मानिएको छ। अनि ठाउँ पनि एकदम मिलेको छ। अब साइड साइडमा पुरै सल्लाहगारी छ, बिचमा फुटबल ग्राउन्ड एकदम दामी छ। हामी चाहिँ जाँदैछौँ। यहाँबाट हामीहरू गएपछि चाहिँ त्यहाँ पुग्नेछौँ। हामी चाहिँ सर्टकट बाटो आएको थियो। अब सर्टकट बाटोबाट आएर ठ्याक्क हामी यहाँ फेरि एउटा रोड भेटाउनेछौँ, जुन चाहिँ यताको तल गाउँ जाने रोड, ध्याप्ती हुँदै खाचाप हुँदै त्यसपछि जयराम हुँदै हिलेपानी हुँदै यो चाहिँ काठमाडौँसम्म पनि पुग्न सक्छ यो बाटो। अब यहाँबाट चाहिँ ठ्याक्कै अलिक माथि निस्किएपछि चाहिँ ठ्याक्कै बोकुला फुटबल ग्राउन्ड पुग्नेछौँ हामी। अनि यता साइडमा जुन देख्न सक्नुहुन्छ यो माथिको ठाउँ रहेको छ, यो चाहिँ लिप्जू भन्छ। यहाँ चाहिँ म अझै गएको छैन, नेक्स्ट टाइम म गयो भने यहाँको भिडियो पनि अवश्य आउनेछ। अनि त्यसपछि यो उँभो गाउँ रिनवल भन्छ, रिनवल। अनि यो माथि तारकम के के पो भन्ने सुनेको थियो, मलाई चाहिँ त्यति याद भएन, किनभने यो मेरो ससुराली गाउँ भएको कारणले पनि मलाई अलिक चिनाउन गाह्रो पर्छ। अनि यहाँबाट चाहिँ हामी फेरि अगाडि बढ्दैछौँ र आजको यात्रा जुन मैले भनिरहेको थिएँ बोकुला फुटबल ग्राउन्ड, त्यहाँसम्म चाहिँ म पुग्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। अहिलेको अवस्था म पनि लङ टाइम पछि लगभग 2.5 इयर पछि चाहिँ म जाँदैछु यो ग्राउन्ड भिजिट गर्नलाई। अनि तपाईँहरूलाई पनि म देखाउने कोसिस गर्नेछु। यताबाट गएपछि चाहिँ स्वाट्टै सिधै हामी जानुपर्छ अगाडि। यहाँ अगाडिबाट चाहिँ हामी ठ्याक्कै यो बाटो चाहिँ ओखलढुङ्गा केतुके जान्छ भने हामी चाहिँ यता साइड जानुपर्छ। फुटबल ग्राउन्डको लागि चाहिँ यो साइड जानुपर्छ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै यता गएपछि चाहिँ बकुला फुटबल ग्राउन्ड ठ्याक्कै पुग्नेछौँ। आउँछ नि। ल, अनि आजको मौसम चाहिँ यस्तो छ, एकदम रमाइलो छ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै बकुला खेल मैदान निस्किनेछौँ। ल, यहाँबाट चाहिँ ठ्याक्कै हामी बकुला फुटबल ग्राउन्ड निस्किँदैछौँ। यहाँ चाहिँ अनि खेल खेल्दै पनि रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेल पनि खेल्दै रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले फुटबल पनि खेल्दै रहेछ, अनि यो के खेल पनि खेल्दै रहेछ, देख्न सक्नुहुन्छ। अहिलेको अवस्था चाहिँ बकुलाको। यहाँ चाहिँ लेडिजहरू पनि रहेछ। ग्राउन्ड चाहिँ एकदम दामी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो ग्राउन्ड चाहिँ ओखलढुङ्गा जिल्लाकै 11 साइजमा चाहिँ राम्रो ग्राउन्ड मानेको छ, देख्न सक्नुहुन्छ। अनि यता अर्को हाम्रो गाउँ छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनि यो सुरिमको चाहिँ जुन बनाएको देख्न सक्नुहुन्छ, सुरिम भन्छ हाम्रो खाउमा भन्छ यसलाई, खाउमाको यसको चाहिँ बनाएको रहेछ, देख्न सक्नुहुन्छ। यसको एउटा मूर्ति। त्यसपछि चाहिँ यहाँ के खेल भइरहेको थाहा भएन।
यहाँ लेडिज खेलाडीहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै मान्छे रहेछ। यो ग्राउन्ड चाहिँ एकदम राम्रो छ, ओखलढुङ्गा जिल्लाकै बेस्ट ग्राउन्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुल्ठुलो खेलहरू पनि राख्न सक्नुहुनेछ, किनभने यहाँ चाहिँ एकदम ग्राउन्ड राम्रो छ, देख्न सक्नुहुन्छ। ल अहिलेको अवस्था बकुलाको। ल यहाँ चाहिँ भाग्ने प्रतियोगिता रहेछ, हुँदैछ, देख्न सक्नुहुन्छ। रनिङ हो। यहाँ चाहिँ जुन एक्सर्साइज हुँदै रहेछ लेडिजहरूको, जुन यसरी एक्सर्साइज गर्दै रहेछ, देख्न सक्नुहुन्छ। र चाहिँ यताकै खेलाडीहरू हुनुहुन्छ, जुन चाहिँ लेडिजहरू यहाँको अलिक राम्रो खेलाडीहरू हुनुहुन्छ। अब यहाँबाट फेरि अर्कोले यसरी खेल चाहिँ खेल भन्दाले चाहिँ रनिङ बढाउनको लागि यहाँ एक्सर्साइज हुँदै रहेछ, देख्न सक्नुहुन्छ। जुन चाहिँ नरुइने। ल गाइजहरू, जुन मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ चाहिँ बकुला फुटबल ग्राउन्ड रहेको छ र मैले तपाईँहरूलाई देखाइसकेको छु। यहाँ चाहिँ केही खेलहरू पनि हुँदै रहेछ, यहाँ एक्सर्साइजका खेलहरू। अब हामी चाहिँ यहाँबाट पुरै यो ग्राउन्ड चाहिँ एकचोटि घुमौँ भनेर उतासम्म जानेछौँ, देख्न सक्नुहुन्छ अवस्था। जुन यो ग्राउन्डको साइड साइडमा चाहिँ यसरी लगाएको छ, देख्न सक्नुहुन्छ। यो रोड छ, रोड, अनि यताबाट चाहिँ हाम्रो ग्राउन्डको अवस्था रहेको छ। यस्तो ग्राउन्ड चाहिँ एकदम दामी रहेको छ, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यहाँबाट उता साइडमा जाँदैछौँ। यता चाहिँ एकदम घना जङ्गल छ, यहाँ चाहिँ काठ पनि काट्दै रहेछ, यता देख्न सक्नुहुन्छ।
मान्छेको बुलेट आयो फेरि बुलेट चला छ निसाको भ्याट्नु
यताबाट चाहिँ हामी उता जानेछौँ। म चाहिँ यो फुटबल ग्राउन्डको यता साइड आइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो फुटबल ग्राउन्ड चाहिँ चट्ट देखिन्छ। यहाँ चाहिँ ठुलो खेलहरू पनि राख्न चाहिँ एकदम दामी हुन्छ, किनभने साइड साइडमा पनि यसरी दामीले बल छेक्ने कुराहरू पनि देख्न सक्नुहुन्छ, सल्लाहहरू छ। यो चाहिँ बकुला फुटबल ग्राउन्ड उँभोको रहेको छ र यो खेल मैदान चाहिँ एकदम सुन्दर छ र अहिले फुटबल खेल्न पनि योग्य रहेछ, किनभने यहाँ चाहिँ पुरै यसरी झार उम्रेर चाहिँ अहिले कार्पेट बराबरै भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। अनि यो फुटबल ग्राउन्डको साइड, अनि यो साइड देख्न सक्नुहुन्छ भने यो साइडको जङ्गलभित्र पनि यहाँ चाहिँ एउटा भलिबल खेल पनि हुन्थ्यो साइडभित्र, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी यो साइडमा चाहिँ गएपछि हाम्रो चाहिँ यहाँ पुरै जङ्गलै जङ्गल छ, देख्न सक्नुहुन्छ, एकदम डरलाग्दो जङ्गलहरू। यहाँबाट चाहिँ हामी यतातर्फ जाँदैछौँ र यताको फुटबल ग्राउन्डहरूको चाहिँ अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। ल दामी छ। यहाँ चाहिँ अब ठुलो खेलहरू पनि कहिलेकाहीँ चाहिँ राख्छ होला, तर अहिले चाहिँ यस्तो खेलहरू चाहिँ राखेको छैन रहेछ। यो साल पनि राख्न सक्छन् सायद। ल आजको मौसम चाहिँ एकदम दामी रहेको छ। जुन यो अगाडि चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ सुरिमको जुन एउटा मूर्ति बनाएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो राई कल्चरहरूमा रहेको चाहिँ यो हाम्रो सुरिम भन्छ, जुनको मूर्ति चाहिँ यहाँ निर्माण गरेको छ, देख्न सक्नुहुन्छ। अनि यो साइडमा चाहिँ पुरैले हाम्रो फकुल बारी देख्न सक्नुहुन्छ भने यता साइड चाहिँ कुन ठाउँ थाहा भएन। अनि यो चाहिँ पुरै रिनुवाल भन्छ। अनि अहिलेको मौसम चाहिँ एकदम हरियाली पनि छ, देख्न सक्नुहुन्छ। जुन हामी चाहिँ यहाँ सुरिम भन्छ, यो सुरिमलाई चाहिँ हामी भिजिट गर्न जाँदैछौँ। अब के कस्तो छ त्यहाँ गएर तपाईँहरूलाई देख्न सक्नुहुनेछ हाम्रो सुरिमको अवस्था। यहाँ चाहिँ जुन हाम्रो राईहरूको खाउमा भन्छ, खाउमा जुन खाउमामा चाहिँ हामीले लगाउँछौँ त्यही सुरिमको चाहिँ स्वरूप देख्न सक्नुहुनेछ। ल यसरी दामी बनाएको रहेछ सुरिमको। यहाँ के लेखहरू पनि लेखेको रहेछ, देख्न सक्नुहुन्छ। ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 बकुला रिनौल स्थित बकुला विकास तथा विस्तार अभियानको बकुला स्तम्भ माननीय युवा तथा खेलकुद मन्त्री श्री डिक बहादुर लिम्बूज्यूबाट समुद्घाटन सम्पन्न भयो। इति सम्वत 2080 साल पुस 17 गते रोज दिन शुभमा भन्दै यहाँ चाहिँ लेखेको रहेछ के बकुलाको संक्षिप्त परिचय र पृष्ठभूमि भन्ने यहाँ रहेछ, के लेखहरू रहेछ। अनि बकुला खेलकुद मैदान मानव गाउँपालिका 3 रिनल ओखलढुङ्गा जुन रहेको छ। र यहाँ चाहिँ हाम्रो अभियान समितिका केही पदाधिकारीका नामहरू चाहिँ यता समावेश गरेको रहेछ, देख्न सक्नुहुन्छ। अनि यो साइडमा पनि यहाँ केही सहयोगका विवरणहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ विकासका लागि सहयोग गरेका विवरणहरू चाहिँ यसरी टिप्पणी गरेर राखेको रहेछ, देख्न सक्नुहुन्छ भने यता पनि सहयोगी दाताहरूको नामहरू यसरी टिप्पणी गरेर राखेको रहेछ। ल फाइनली गाइजहरू हामीले चाहिँ बकुला फुटबल ग्राउन्डको चाहिँ पुरा हेरेर फर्क्यो गाइजहरू। अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो बकुला फुटबल ग्राउन्डको भिजिटिङ चाहिँ हामीले गरिसक्यौँ। अब यहाँबाट चाहिँ हामी फेरि घरतर्फ जाँदैछौँ है, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले ग्राउन्ड भिजिट गरिसक्यौँ बकुला, त्यसपछि हामी चाहिँ हाम्रो घरतर्फ फर्किँदैछौँ। देख्न सक्नुहुन्छ बाटो बिचमा बाटो साइड साइडमा सल्लै सल्लाले घेरिएको छ जुन ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। बकुला खेल मैदानको एरिया भनौँ यसलाई पनि। अब यहाँबाट चाहिँ हामी ओह्रालोतर्फ लाग्दैछौँ। गाइजहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गा खाने, जहाँ चाहिँ यहाँ ढुङ्गा निकालिन्छ, एकदम राम्रो राम्रो ढुङ्गा निकालिन्छ। यहाँबाट चाहिँ घर बनाउनलाई योग्य योग्य इँटाभन्दा कम छैन, हराइमा डर छैन खालको ढुङ्गा चाहिँ देख्न सक्नुहुन्छ, ढुङ्गा खाने। त्यसपछि यता रोडदेखि उँधो चाहिँ पुरा पहिरो गएर यस्तो अवस्था छ, यस्तो भिड छ। यहाँबाट जम्पिङ हान्यो भने यसो यसरी यसरी गयो भने फेरि डेन्जरै छ। बाटो चाहिँ यस्तो अवस्थामा छ। हामी ठ्याक्कै रोड लानु आँटेको छ। हाम्रो ढुङ्गा खानी यो साइडमा छ। हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। गाइजहरू। घाम पनि अब चाहिँ बाई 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 गर्ने बेला भइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो घाम, तर पनि प्रकाश छाइरहेको छ। अब यहाँबाट चाहिँ हामी ओह्रालो जाँदैछौँ, जुन चाहिँ हाम्रो ढ्याप्टी भन्ने ठाउँ, जुन चाहिँ मेरो ससुराली गाउँ हो ढ्याप्टी, रिनुवाल भन्छ। रिनुवालको छेउ कलपुम फुटबल ग्राउन्डको छेउमै चाहिँ एउटा घर भने तल पनि रहेको छ। ल गाइजहरू हाम्रो गाउँ घरको बाटो चाहिँ यस्तो अवस्था छ। अब चुनाव पनि आउन आँट्यो, अब भोट माग्न आउँछन् होला। यो धुलोमा चाहिँ रामधुला हानेर पठाउने, म नेपालमा भए चाहिँ रामधुला हानेर पठाउँछु। बाटो यस्तो खतरनाक छ, यो बाटो पिच गर्नु सकेको छैन। हाम्रो सरकार चुतियाहरू के गरेको छ, त्यत्रो पैसा चाहिँ अस्ति त्यहाँ काठमाडौँको दरबारमा जलायो। यता हाम्रो बाटोको अवस्था यस्तो छ, यस्तो खतरनाक कच्ची बाटोमा चाहिँ हामीले सामान ओसार पसार गर्नुपर्छ। हाम्रो सरकार कता सुत्यो कि मऱ्यो त्यो थाहा भएन। अहिले फेरि हाम्रो सरकार चाहिँ पार्टी पार्टी खोलेर आउने भएछ। अब हाम्रो पाकिस्तानको हसिनालाई त फाँसीको सजाय सुनाएको छ, अब हाम्रो देशको ती फटाहरूलाई पनि फाँसीको सजाय सुनाउनु पर्ने छ। त्यही भएको कारणले अब हाम्रो बाटो चाहिँ यस्तो छ। हाम्रो सरकार कहाँ गयो, अब फाँसीतिर लाग्नुपर्छ हामी।
देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी जङ्गलको बाटो हुँदै फर्किँदैछौँ गाइसहरू। यता चाहिँ बडा बडावाला टाइगरहरू पनि छ भन्ने खबर मैले सुनेको छु, तर मैले डर नमानिकन जङ्गलको यात्रा पनि प्रस्थान गरिसकेको छु। जुन घना जङ्गल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बडा बडा टाइगरहरू आउन सक्छ, तर पनि वीर गोर्खाली भएको कारणले म यो जङ्गलतिर जाँदैछु गाइसहरू। जङ्गल देख्न सक्नुहुन्छ, एकदम डरलाग्दो डरलाग्दो जङ्गल छ। घाम पनि अब चाहिँ अस्ताउने अस्ताउने अवस्थामा देख्न सक्नुहुन्छ। अब यहाँबाट दिल निस्केपछि चाहिँ हाम्रो फाइनली ढ्याप्टी भन्ने गाउँ चाहिँ देखिनेछ है गाइसहरू। पारिपट्टि हाम्रो फकुल अहिले घामको पावरले चाहिँ पुरो देख्नै सकेको छैन हाम्रो फकुल चाहिँ। अब यहाँबाट चाहिँ स्वाट्ट पारिपट्टि हाम्रो खोटाङ भुम्जु यता पऱ्यो भने लिप्जु यता पर्छ, लिप्जु यता भने भुम्जु उता पर्छ खोटाङ जिल्ला। अनि यहाँ सलललल बगेको देख्न सक्नुहुन्छ हाम्रो दुधकोशी नदी, जुन चाहिँ अहिलेको मौसम चाहिँ हुस्सु कुहिरो छ। अहिले जुन यो मङ्सिर महिना चलिरहेको छ, त्यही भएको कारणले स्पष्ट आउन पनि अलिक समस्या भइरहेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हुस्सु कुहिरोले गर्दा चाहिँ एकदम यस्तो छ। गाइसहरू अहिलेको मौसम चाहिँ एकदम हुस्सु कुहिरो लागिरहेछ नि, घाम पनि डुबिरहेछ। सो आजको मेरो ब्लग भिडियो चाहिँ यति नै। अब चाहिँ फाइनली म ढ्याप्टी भन्ने ठाउँ चाहिँ आइसकेको छु। यो चाहिँ जुन मैले भनिरहेको थिएँ मेरो ससुराली गाउँ। फाइनली म चाहिँ अब ढ्याप्टी झरिसकेको छु। बकुला फुटबल ग्राउन्डको चाहिँ भिजिट गरेर फर्किसकेको छु। सो आजको मेरो भिडियो चाहिँ यति नै हुनेछ है त गाइस। अब नेक्स्ट अर्को ब्लग भिडियोमा भेटौँला है गाइसहरू। आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। सबैजनालाई thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Okay, bye bye, thank you so much.